अब त्यो सुन्ने क्रममा चाहिँ अब आज चाहिँ तपाईँ, के भन्छ, टपिक जस्तो चाहिँ के रहेछ भने चाहिँ तपाईँहरूले अघि भन्नुभएको जस्तै चेनरेजीको एउटा बारेमा एउटा रहेछ है। चेनरेजी भयो, ठोल्मा भयो, अन्त सुरहरू गरेको फाइदा के कसो रहेछ भन्ने बारेमा म आज तपाईँहरूलाई छोटकरीमा भन्छु है ल। अन्त अब यो चेनरेजी चाहिँ अब के भन्छ, अवलोकितेश्वर भन्छ हामी उसमा चाहिँ है, संस्कृतमा चाहिँ, नेपालीमा पनि अब अवलोकितेश्वर नै भन्छ। र अब इङ्ग्लिसमा चाहिँ the God of Compassion भन्छ है, Mother of Compassion पनि भन्छ, करुणाको उ त्यो आमा है चेनरेजी चाहिँ। अब चेनरेजी चाहिँ एउटा करुणा चाहिँ है, अब करुणाको त अब शरीर त हुँदैन है, अब करुणाको शरीर हुँदैन नि, माया दया भनेको मनमा हुन्छ, त्यसको शरीर कस्तो हुन्छ थाहा हुँदैन नि। तर यदि मात्रै है ल, यदि सपोज करुणाको चाहिँ त्यसले चाहिँ यदि शरीर एउटा धारण जस्तो गर्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ चेनरेजी जस्तो हुन्छ भनेर त्यो एउटा उदाहरणको लागि चाहिँ चेनरेजी है त्यो है ल। र अब चेनरेजी चाहिँ अब के भन्छ, हामी मान्छे जस्तो अब के भन्छ, त्यो डेट यतिमा जन्मियो, यतिमा उसो त्यस्तो डिटेल चाहिँ छैन है ल। अब त्यो डिटेल चाहिँ मलाई पनि थाहा भएन। अन्त अब के भन्छ, मोटामोटीमा कुरा गर्दा चाहिँ अब उहाँले चाहिँ पहिला अब के भन्छ, बोधिसत्व, बोधिसत्व भने चाहिँ बुद्ध चाहिँ होइन, तर अब बुद्ध हुन लागेकोलाई चाहिँ बोधिसत्व भन्छ। जसकोमा चाहिँ समस्त पशु प्राणीको लागि चाहिँ म के भन्छ, बुद्धत्व प्राप्त गर्छु, म बुद्ध हुन्छु। कसको लागि हुन्छु त भने मेरो लागि होइन, सम्पूर्ण पशु प्राणीको लागि चाहिँ म बुद्ध हुन्छु भन्ने खालको त्यो खालको एउटा के भन्छ, कसम लिएर चाहिँ पशु प्राणीको के भन्छ, हितको लागि काम गर्नेलाई चाहिँ बोधिसत्व भन्छ है। अब त्यो बोधिसत्व हुँदाखेरि चाहिँ के भन्छ, चेनरेजी अथवा अवलोकितेश्वरले चाहिँ उसको गुरु चाहिँ को रहेछ त भन्दाखेरि चाहिँ होपामी है। तपाईँहरूले देख्नुभएको होला होपामीको चाहिँ कस्तो छ भने चाहिँ रातो बुद्ध जस्तै छ, तर कलर चाहिँ रातोमा छ। अन्त हात चाहिँ सायद यसो गरेर बस्नुभएको छ, न्याम्स्याक यस्तो यस्तो पाराले बस्नुभएको छ है। अब त्यो होपामीको अगाडि चाहिँ उहाँले चाहिँ कसम लिनुभएछ। के कसम लिनुभएछ त भन्दाखेरि चाहिँ म यो सम्पूर्ण पशु प्राणीलाई चाहिँ म मुक्त पार्छु, यो नरकदेखि लिएर गएको सबै पशु प्राणीलाई चाहिँ मुक्त पारेर चाहिँ अनि चाहिँ म त्यहाँदेखि बुद्ध हुन्छु भनेर चाहिँ अब त्यस्तो कसम लिएछ। अनि त्यो कसम लिएर चाहिँ सधैँ उहाँले चाहिँ अब के भन्छ, प्राणीको हितको लागि चाहिँ नरकको पशु प्राणीहरू सबै निकाल्दै माथि ध्यवाछिनको सिङ्खामा त्यसरी लाने अरे कि होइन, के भन्छ है, सबै पशु प्राणीलाई चाहिँ म माथि ध्यवाछिनको सिङ्खामा पुऱ्याउँछु। यदि त्यस्तो पुऱ्याउनु सकेन भने चाहिँ मेरो शरीर चाहिँ के भन्छ, टुक्रा टुक्रा भएर उ त्यो भएर जाओस् भनेर चाहिँ त्यस्तो खालको कसम लिएछ अब है, आफ्नो अब साङ्गे होपामीको अगाडि चाहिँ। अब त्यस्तो कसम लिएर चाहिँ त्यहाँदेखि चाहिँ उसले चाहिँ अब के भन्छ, एकदम त्यहाँदेखि चाहिँ अब कति कल्प कल्प चाहिँ उहाँले चाहिँ अब के भन्छ, पशु प्राणीको हितको लागि चाहिँ के भन्छ, उनीहरूलाई चाहिँ दुःखबाट बचाएर चाहिँ त्यसरी अब बुद्धको उसमा चाहिँ पुऱ्याउँथ्यो अरे है। त्यसो गर्दाखेरि चाहिँ अब एक दिन चाहिँ उहाँ चाहिँ अब माथि अब जस्तै अब के भन्छ, एउटा हिमाल जस्तोमा चाहिँ हिमा गएर चाहिँ यसो हेर्दाखेरि चाहिँ तल अब न्यालुवा, के भन्छ, नरक भयो, प्रेत लोक भयो, पशु लोकहरूमा हेर्दाखेरि चाहिँ अब अगाडि जति माथि पुऱ्याएको थियो त्योभन्दा बेसी अझै रहेछ अरे पशु प्राणी। अझै उहाँले माथि पुऱ्याइसकेको पनि फेरि त्यहाँ रहेछ अरे क्या पशु प्राणी चाहिँ अब। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति मनमा उ त्यो भएछ, आहो, मैले त नसक्ने पो रहेछ क्या हो यो पशु प्राणीलाई सबै बुद्धको उसमा पुऱ्याउनु त भन्ने त्यसो सोचेछ। अब त्यो सोच्दा चाहिँ मनमा त्यो खालको अब के हो, त्यो भावना उत्पन्न भएछ नि, अब अलिकति डाउट जस्तो। अब अगाडि आफ्नो कसम अर्कै थियो, त्यो कसम आफूले अलिकति अब डाउट जस्तो भएछ नि त। अब त्यस्तो हुँदाखेरि चाहिँ ला, अब त्यस्तो खालको हुँदाखेरि चाहिँ उहाँको त्यो अब कसम चाहिँ टुट्यो। अब अघि त के भनेको थियो, सबै पशु प्राणी माथि पुऱ्याउँछ, तर अब त्यो कसम टुट्दाखेरि चाहिँ अब त्यो कसम टुटेकै जस्तो के भएछ भने चाहिँ के भन्छ, शरीर चाहिँ एकदम अब के अब बम लगाएर फुटेको जस्तो नि, टुक्रा टुक्रा भएर गयो अरे। अन्त टुक्रा त्यस्तो हुँदा चाहिँ अब एकदम अब त्यो पिरो हुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अन्त त्यो कुरा चाहिँ होपामी, उहाँको गुरुले चाहिँ, साङ्गे होपामीले चाहिँ थाहा पाउनु भएछ, यस्तो भयो भनेर चाहिँ, ए, अब यो यसो हुनुको कारण चाहिँ तिमीले आफ्नो त्यो कसमलाई चाहिँ पुरा गर्न सकेन, त्यो कारण चाहिँ तिमी यस्तो भएको भनेर उहाँले थाहा पाएर चाहिँ अन्त होपामी आउनु भएर चाहिँ त्यहाँदेखि चेनरेजीले चाहिँ त्यहाँदेखि उहाँलाई चाहिँ ब्लेसिङ गरिदिनु भयो।
ब्लेसिङ गरेर चाहिँ के गर्नुभयो त भन्दाखेरि आशीर्वाद दिएर चाहिँ अन्त उहाँको जति पनि अब त्यो टुक्रा टुक्रा भएको छ, अनि त्यसलाई चाहिँ अझै रिफर्म नयाँ उसमा बनाइदिनु भयो। अब क्या उसले चाहिँ कस्तोमा भने त्यहाँदेखि चाहिँ छ्याक्तोङ चेन्तोङ बनाइदिनु भयो। अब छ्याक्तोङ चेन्तोङ भने चाहिँ त्यहाँदेखि चाहिँ उहाँको हात, के भन्छ, हजारवटा हात बनाइदिनु भयो। त्यो हामी मूर्तिमा देख्ने गर्छौँ नि त, हजारवटा हात पछाडि। अन्त त्यो हात एक एकवटामा चाहिँ यसो आँखा एक एकवटा छ। अब अझै पनि ज्यादा पशु प्राणीलाई अब के भन्छ त्यो मद्दत गर्न सक्नुको लागि चाहिँ अब के हो, पशु प्राणी अब सधैँ सदाभरि अब पशु प्राणीलाई नै ध्यान, सदाभरि अब कसलाई चाहिँ दुःख के हुँदैछ कि, कसलाई चाहिँ अब के मद्दत पो चाहियो कि खालको अब त्यस्तो खालको। त्यसै गरी अब उहाँको अनुहार पनि के भन्छ, 11वटा अनुहार है, स्याल चुकचिक 11वटा अनुहार। अन्त त्यस्तोमा चाहिँ अब के भन्छ, कन्भर्ट अब बदलाएर चाहिँ त्यहाँदेखि त्यसको माथि चाहिँ अब होपामी आफै एउटा 11वटा शिरको माथि चाहिँ होपामी अब आफै बस्नु भएर चाहिँ ब्लेसिङ गरेर चाहिँ उस्तो गरेर चाहिँ रिफर्म गरेर चाहिँ उहाँलाई फेरि के भन्छ, अब पशु प्राणीहरूको हितको लागि चाहिँ फेरि त्यसरी अब छ्याक्तोङ चेन्तोङ चेनरेजी अब दुई प्रकारको हामी देख्ने गर्छौँ है। ऊ त्यो चाहिँ अब त्यसरी चाहिँ अब फेरि उहाँलाई चाहिँ अब के भन्छ, पशु प्राणीको अब के भन्छ, हितको लागि पशु प्राणीलाई अब दुःखबाट उद्धार गर्नको निम्ति चाहिँ त्यसरी अब उहाँले अब त्यसरी भएर चाहिँ त्यसरी गएछ होइन। अब त्यो चाहिँ अब चेनरेजीको अब लोग्यु दोर्दुयो।